नेपाल राष्ट्रिय मण्डली सङ्गतिको सभाध्यक्ष साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुजनहरू, अतिथिहरू सबैलाई मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। हामीहरू आज जसरी यहाँ आएका छौँ अनि यो नयाँ वर्षको सुरुका समयहरूमा पनि छौँ, हामी पहिलो हप्तामा छौँ अनि यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना पनि भन्न चाहन्छु। र निश्चय नै परमप्रभु परमेश्वर हामीलाई सबै कुरामा आशिष दिनुहुने, डोर्याउनुहुने र नयाँ नयाँ कुराहरू दिनुहुने, नदेखेका नबुझेका गुप्त कुराहरू प्रकट गर्नुहुने परमप्रभु हुनुहुन्छ। अनि उहाँले निश्चय नै यो वर्ष पनि हामीलाई अझै गहिरा कुराहरू प्रकट गर्नुहुनेछ। आमेन। र यो एनसिएफको यो 65औं वर्षको यो वार्षिक उत्सव यो समयमा मलाई वचनको सेवकाई गर्नलाई यो अवसर दिनुभएकोमा एनसिएफका अध्यक्षज्यू लगायत महासचिव लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हामीहरू धेरैजना यहाँ छौँ अनि मलाई लाग्छ 65 वर्षभन्दा तलैका धेरै छौँ, माथि अलि त कमै हौँला। भनेपछि यो संस्था यो जन्मदाखेरि यो संस्थाको सुरुवात हुँदाखेरिको इतिहासलाई हामीले हेऱ्यौँ भनेदेखि हामीहरू पछि जन्मेकाहरू भनेपछि यसले एउटा लामो इतिहास पार गरिसकेको छ। छोरै हाम्रा दाजु दिदीहरू यहाँ हुनुहुन्छ जसले यस समयमा यो जन्मदै गर्दाखेरि उहाँहरू पनि बामे सर्दै गर्दै हुनुहुन्थ्यो होला। अनि आज हामी यसरी यो देख्दैछौँ अनि यो परमप्रभु परमेश्वरको काम हो अनि परमप्रभुलाई नै महिमा होस्। हामीले नेपालको एभरेज आयुलाई मानिसहरूको बाँच्ने आयुलाई हेर्दै गयो भने 2006 तिरको नेपालको सरदर आयुलाई हेर्दाखेरि 65.43 रहेको हामी पाउँछौँ, वर्ष त्यति रहेको पाउँछौँ 2006 सालतिरको आँकडालाई हेर्दाखेरि भने अहिले 24-25 अब यता आइपुग्दाखेरिको हामीले अहिले भर्खरैको आँकडा हेऱ्यौँ भनेदेखि 72 वर्ष .119 रहेको हामी पाउँछौँ। भनेपछि एउटा मानिसको सरदर आयुलाई हामीले हेर्दाखेरि हामी यसरी पाउँछौँ र विश्वका कतिवटा देशहरूको मानिसहरूको आयुलाई हेऱ्यो भनेदेखि धेरैवटा देशहरू छन् जहाँ चाहिँ 55देखि 65 वर्षसम्म मात्र मानिसहरूको सरदर आयुहरू रहेको हामी पाउँछौँ। भनेपछि हामीले हेर्दै गर्दाखेरि नेपाल राष्ट्रिय मण्डली सङ्गतिले एउटा व्यक्तिले जिउने आयु जिइसकेको छ, एउटा त्यो आयु पुरा गरेपछि एउटा व्यक्ति बाँच्नेसम्मको आयु रहेको कुराहरू पनि हामी यहाँ देख्न सक्दछौँ। अनि यसो भन्दै गर्दाखेरि हामीले विचार गर्नुपर्ने, हामीले सोच्नुपर्ने चाहिँ अब हामीहरूको आयु कति वर्ष छ होला, होइन? एउटा आयुको कुरा गर्दै गर्दाखेरि हामीहरूको आयु कति छ, हामी कति वर्ष अब बाँच्छौँ होला, होइन? त्यो कुरा हामीले विचार गर्दै गर्दाखेरि हामी कति वर्ष बाँच्छौँ भन्ने कुरा भन्दा पनि हामीले बाँचेको अब हाम्रो बाँकी उमेरमा हामी के गर्छौँ, कस्तो प्रभाव छोड्न सक्छौँ, हामीले के छाप छोडेर जाने, यो चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। हामी कति वर्ष बाँच्यौँ, कति वर्ष बाँच्छौँ भन्ने कुरा भन्दा पनि हामीले यो बाँचेको उमेरमा अब हाम्रो जति आयु छ हामीले त्यति उमेरभित्रमा हामीले कस्तो छाप छोड्न चाहन्छौँ, के कुराहरू गर्न चाहन्छौँ, त्यो चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्छ। अनि यो मानिसले बाँच्ने समयमा एउटा सकारात्मक छाप पनि छोडिराखेको हुन्छ, नकारात्मक छाप पनि छोडिराखेको हुन्छ, अथवा प्रभाव, इम्प्याक्ट भन्छ नि, मानिसलाई पार्ने प्रभाव भन्ने कुरो धेरै महत्त्वपूर्ण हुन्छ। अनि एउटा यो प्रभाव नै मानिसहरूले सम्झिराखेका कुराहरू हुन्छन्। अनि हामी कति वर्ष भयौँ, हामी कति पुरानो भयौँ, हामी कस्तो हौँ भन्ने कुराहरू भन्दा पनि हामीले अब हाम्रो जीवनमा हामी कस्तो प्रभाव छोड्न चाहन्छौँ, हाम्रो बाँकी जीवनमा हामी जतिन्जेल यो पृथ्वीमा रहन्छौँ, हामीले आफ्नो आयुलाई विचार गर्दै गर्दाखेरि हामी कति समय रहन्छौँ अनि यो समयमा हामी कस्तो खालको छाप छोड्न चाहन्छौँ, कस्तो प्रभाव छोड्न चाहन्छौँ। अनि आज मैले यहाँसँग बाँड्न लागेको वचनको विषय छ वचनमा आधारित जीवन नै हाम्रो प्रभाव, वचनमा आधारित जीवन नै हाम्रो प्रभाव भन्ने विषयमा म यहाँहरूसँग केही कुराहरू बाँड्न गइराखेको छु। वचनभन्दा बाहिर रहेर पनि हामीले छाप छोड्न सक्छौँ। वचनभन्दा बाहिरको जीवन बिताएर पनि मानिसहरूले संसारमा केही प्रभावहरू छोडेका छन्। धर्मशास्त्र बाइबलको मूल्य मान्यताभन्दा बाहिर गएर पनि हामी प्रभावहरू छोड्न सक्छौँ। तर हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भने त्यो प्रभाव चाहिँ यो पृथ्वीमा बाँचिन्जेलको लागि मात्र रह्यो, त्यो चाहिँ सधैँको लागि रहँदैन। तर परमेश्वरको वचनमा आधारित रहेर छोडेको जीवन प्रभाव चाहिँ त्यो चाहिँ अनन्तसम्म रहने प्रभाव हुँदछ। उदाहरणको लागि एकजना व्यक्तिलाई जो व्यक्तिले प्रभुलाई चिनेको छैन, मुक्ति र उद्धार पाएको छैन, मऱ्यो भने त्यो व्यक्ति अनन्त विनाशमा जान्छ भने त्यो व्यक्तिलाई येशू ख्रीष्टमा भएको जीवनको सुसमाचार जब हामीले सुनाएर अथवा हाम्रो जीवनले देखेर, हाम्रो जीवनले प्रभाव परेर त्यो व्यक्तिले प्रभुलाई पाउँछ भने त्यो चाहिँ अनन्तसम्मको प्रभाव रह्यो, त्यो छाप चाहिँ रहिरहेको, त्यो चाहिँ अनन्तसम्म हामीले लिएर जाने कुरा हो। अथवा तपाईँ र मेरो जीवनद्वारा, हामीले जिएको जीवनद्वारा कोही व्यक्तिले प्रभाव परेर, छाप परेर उसले प्रभुको सेवकाई गर्नलाई मन गर्छ र प्रभुको सेवकाईको लागि आफ्नो जीवन दिन्छ भने उसले गरेको सेवकाईद्वारा आएको प्रतिफलले पनि त्यो पनि एउटा अनन्तसम्म रहने कुराहरू हुन्छ। इटर्निटीमा कटनी गर्ने कुराहरू त्यो भइराखेको हुन्छ, इटर्नल कुराहरू त्यहाँ भइराखेको हुँदछ। त्यसकारण यो जीवनमा हामीले हेर्दाखेरि हामीहरूको जीवनमा पार्ने प्रभाव, अनि हिब्रूको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि हिब्रूको पुस्तकले लेखेको समयमा हामीले एउटा विश्वासीहरूलाई दिएको अर्ती उपदेशहरूबाट हामीले छोड्ने प्रभावको विषयमा हामी केही कुराहरू हेर्नेछौँ। यहाँहरूसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। हिब्रू 13 अध्याय, हिब्रू 13 को 1 देखि 9 पद म यहाँहरूको अगाडि पढ्न गइराखेको छु। हिब्रू 13 अध्यायको 1 देखि 9 यहाँ एउटा अन्तिम अर्ती उपदेशका कुराहरू दिएको छ। हिब्रूका लेखकले हिब्रू क्रिस्चियनहरूलाई दिएको अर्ती उपदेशहरू हामी यहाँ पाउँछौँ। हिब्रू 13 अध्यायको 1 देखि 9। भातृप्रेम बनिरहोस्, परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स, किनकि यसरी नै कसै कसैले थाहै नपाई स्वर्गदूतहरूको सत्कार गरेका छन्। आफै पनि तिनीहरूसँग कैदमा परे झैँ झ्यालखानमा हुनेहरूको ख्याल राख र आफैले दुःख भोग गरे झैँ अत्याचारमा परेकालाई पनि सम्झ, किनकि तिमीहरू आफै पनि शरीरमा छौ। सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरो सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ? आफ्ना अगुवाहरूको सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए। तिनीहरूका जीवनको परिणामलाई ध्यान दियो र तिनीहरूका विश्वासको अनुकरण गर। येशू ख्रीष्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। विभिन्न र अनौठा शिक्षाको भ्रममा नपर, किनकि खाने पिउने कुरा सम्बन्धित विधिद्वारा होइन, तर अनुग्रहद्वारा हृदय सुदृढ भएको असल हो। त्यस्ता विधि पालन गर्नेहरूको उपकार भएको छैन। यस वचन पढाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। यहाँ यो पत्र पाउने हिब्रू क्रिस्चियनहरूले जुन जोस र उत्साहका साथ उनीहरूले आफ्नो जीवन अगाडि बढाउँदै थिए, सुरु गरेका थिए, त्यो जीवनमा बिस्तारै उनीहरू सुस्ताएको कुरालाई हिब्रूको पुस्तकमा लेखिएका कुराबाट हामी थाहा गर्न सक्दछौँ। परमेश्वरको वचन सुन्ने कुरामा उनीहरूको कान मन्द हुँदै गएको अवस्था थियो। परमेश्वरले के भन्दै हुनुहुन्छ त्यो कुरालाई सुन्ने कुरामा उनीहरू एकदमै मन्द शिथिल हुँदै गएको अवस्थाहरू हामी पाउँदछौँ। र परमेश्वरको वचन सुन्ने कुरामा मन्द भएपछि उनीहरूको आत्मिक अवस्था पनि शिथिल हुँदै गएको थियो। उनीहरू एक किसिमले त्यो शिथिल अवस्थाले गर्दा बिस्तारै उनीहरूको जीवनमा हरेस खाने अवस्थाहरूमा पनि उनीहरू भइराखेको अवस्थाहरू हामी पाउँदछौँ। र तिनीहरूले प्रभुलाई पाउँदाखेरिको जुन जोस उत्साह थियो त्यो बिस्तारै सेलाउँदै गएको छ। विश्वासमा पनि उनीहरू कमजोर हुँदै गएको, सँगै भेला हुन पनि उनीहरू कम हुँदै गएको, छोडेको कुराहरू हामी पाउँदछौँ। र उनीहरूले आफ्ना अग्रजहरूको टिप्पणी गर्ने, कुरा काट्ने, धेरै कुराहरू गर्ने अवस्थामा यी विश्वासीहरू पुगेका थिए। अनि जसले गर्दा उनीहरूको आत्मिक प्रभाव चाहिँ घट्दै थियो। जुन जोस र उत्साहमा उनीहरू संसारलाई प्रभाव पार्दै थिए त्यो चाहिँ घट्दै गएको थियो। अनि यी हिब्रू क्रिस्चियनहरू वचनमा आधारित जीवन जिउन छोडेर संसारका कुराहरूमा गइरहेका थिए, अथवा यहुदी त्यति बेलाको धर्मको यहुदीहरूको प्रभाव, उनीहरूको यहुदी धर्मबाट उनीहरू जुन प्रभावित हुँदै थिए त्यो कुरातिर उनीहरू बिस्तारै त्यहाँका पनि केही कुराहरू लिने कुराहरू, त्यसमा सम्झौता गर्ने कुराहरू उनीहरू भइराखेको थियो। अनि यस्तो अवस्थामा उनीहरू जिराखेका विश्वासीहरूलाई यो पत्र लेखिएको हामी पाउँदछौँ।
र वचनमा आधारित जीवन नै हाम्रो प्रभाव हुनको लागि हामीले ध्यान दिनुपर्ने चारवटा सिद्धान्तहरू म यहाँहरूलाई यो खण्डबाट बताउनेछु। पहिलो सिद्धान्त चाहिँ हो भातृप्रेम कायम राख्नु। दोस्रो सिद्धान्त हो अग्रजहरूको सम्झना गर्नु। तेस्रो सिद्धान्त हो येशू ख्रीष्टमा भएको अधिकारलाई पहिचान गर्नु। र चौथो सिद्धान्त हो बाइबलले सिद्धान्तलाई पक्रिराख्नु। यी चारवटा सिद्धान्तहरू हामी यहाँ एउटा अर्ती उपदेशको रूपमा दिएको कुराहरू हामी पाउँदछौँ। हिब्रू क्रिस्चियनहरू विगतमा एक किसिमले भने उनीहरूको बिचमा प्रेम थियो, एकले अर्कालाई दया माया वास्ता देखाउने कुरामा यिनीहरू अगाडि थिए। तर बिस्तारै यिनीहरूको बिचमा शिथिलता आएको थियो। अनि यहाँ परमेश्वरको वचनले उनीहरूलाई त्यो कुरालाई कायम राख है, त्यो कुराबाट तिमीहरू पछि नहट, तिमीहरूमा जुन असल कुराहरू पहिला थियो, जुन असल कुराहरू तिमीहरूले गर्दै थियौ, त्यो प्रेमलाई चाहिँ अब तिमीहरूले कायम राख भन्ने कुराहरू। अनि यहाँ को कसप्रति प्रेम गर्ने कुराहरू भन्दा यहाँ भन्दछ परदेशीहरूको अतिथि सत्कार गर्ने कुरा अथवा परदेशीहरू अतिथिहरूप्रति प्रेम गर्ने कुराहरू, जोहरू चाहिँ हामीले चिनेका छैनौँ उनीहरूप्रति पनि तिमीहरूको हृदयमा वास्ता प्रेम हुने कुराहरू हामी 2 पदमा यहाँ देख्दछौँ। र 3 पदमा हेऱ्यौँ भने कैदमा परेकाहरूप्रति पनि प्रेम, कैदमा परेकाहरू, झ्यालखानमा परेकाहरू, अत्याचारमा परेकाहरूप्रति पनि तिमीहरूको प्रेम राखिरहोस्। र 4 पदमा हेर्दाखेरि श्रीमान श्रीमती बीचमा पनि तिमीहरूको प्रेम रहेको होस्। तिमीहरूले वैवाहिक सम्बन्धलाई पनि ध्यान दियो। तिमीहरूको प्रेम चाहिँ त्यहाँ पनि सेलाएर तिमीहरू बाहिर जान थालेका छौ। तिमीहरूको विवाह चाहिँ आदरणीय हुन छोडिसकेको छ। तिमीहरूले एकले अर्कालाई जसरी प्रेम गर्नुपर्ने त्यो कुरामा पनि तिमीहरू चुक्दै गएका छौ, त्यसमा पनि तिमीहरू फर्क र आफ्नो विवाहलाई पनि तिमीहरूले प्रेम गर भन्ने कुराहरू यहाँ बताएको छ भने 5 पदमा आउँदा चाहिँ रुपियाँ पैसाको मोहबाट अलग बस, रुपियाँ पैसालाई चाहिँ प्रेम नगर, किनकि उनीहरूले आफ्नो भविष्य आफ्नो सोचको लागि उनीहरू विचार गर्दैछन् अनि उनीहरूको ध्यान चाहिँ अब संसारको कुरातिर गइराखेको छ। अनि त्यो कुराबाट चाहिँ तिमीहरू अब फर्कन पर्छ। तिमीहरूको चाहिँ प्रेम चाहिँ एकअर्कामा हुनको लागि चाहिँ जब स्वार्थले ठाउँ पाउँछ, जब आर्थिक कुराहरू त्यहाँ आउँदछ, तब त्यो सङ्गति, त्यो भातृप्रेम भन्ने कुरा चाहिँ हराएर जाँदछ। त्यसकारण आर्थिक कुरालाई, त्यो कुराले तिमीहरूलाई ठाउँ नपाओस्, त्यो मोहबाट तिमीहरू अलग बस भनेर यहाँ अर्ती उपदेश दिएको छ। हामी अगुवाहरूलाई, हामी सेवा गर्नेहरूलाई दिएको एउटा महत्त्वपूर्ण कुराहरू यहाँ दिएको छ। जब स्वार्थ आउँछ, त्यो स्वार्थले चाहिँ कहिले त्यसले दाजुभाइ पनि भन्दैन, परिवारको सदस्य पनि भन्दैन, जसरी पनि आफ्नो फाइदा उठाउनेतिर त्यो विचार गइहाल्दछ। त्यसकारण हामीहरूको बिचमा त्यो कुरा हट्न, किन भन्दाखेरि परमेश्वरले तिमीहरूको वास्ता गर्नुहुन्छ, उहाँले तिमीहरूलाई छोड्नुहुन्न, उहाँले तिमीहरूलाई त्याग्नुहुन्न, उहाँले तिमीहरूको ख्याल गर्नुहुन्छ भनेर यहाँ व्यवस्थाको कुरामा लेखिएको कुरालाई स्मरण गराएर पनि यहाँ बताएको छ। त्यसकारण एकअर्काप्रतिको प्रेम रहनको लागि हामीले जान्नुपर्ने चाहिँ रुपियाँ पैसाको मोहबाट पनि अलग बस्छ, त्यो प्रेमबाट चाहिँ अलग बस्छ। जब त्यो प्रेमबाट अलग बस्छ, हामी एकअर्कालाई प्रेम गर्न थाल्दछौँ, एकले अर्कालाई वास्ता गर्न थाल्दछौँ, एकअर्काप्रतिको प्रेम बढ्न थाल्दछ। तर यदि त्यो कुराहरू भएन भने चाहिँ हामी बिस्तारै पहिलो तिमोथी 6:10 भने चाहिँ रुपियाँ पैसा नै सबै खराबीको जरा हो। रुपियाँ पैसाकै कारणले गर्दाखेरि कतिजना चाहिँ परमेश्वरबाट टाढा गएका छन्, आफ्नो विश्वास पनि गुमाएका छन्। यो रुपियाँ पैसा त्यस्तो कुरा, अनि यसबाट टाढा रहनलाई पनि यहाँ बताएको छ। अनि भातृप्रेम कायम राख्नको लागि चाहिँ यस्ता यी लोभ लालचाका कुराबाट हामी निस्किन सकेनौँ भने चाहिँ हामीमा भातृप्रेम रहन सक्दैन। यो प्रेम परमेश्वरबाटको प्रेम हो। अनि यो प्रेम चाहिँ हामीले जब परमेश्वरलाई चिन्यौँ त्यहाँबाट आउने प्रेम हो। मर्कुस 12:30 लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले, तेरो सारा शक्तिले प्रेम गर। अनि यो आज्ञा हो, प्रेम गर। कसरी? सारा हृदय, सारा समझ, सारा शक्ति, सारा प्राणले प्रेम गर। अनि हामीले एकअर्कालाई प्रेम गर्नको लागि हामीले आफ्नो प्रेमले सक्दैनौँ, तर हामी जब परमेश्वरलाई सारा हृदय, सारा प्राण शक्तिले प्रेम गर्न थाल्छौँ तब हामी एकअर्कालाई पनि यो प्रेम व्यक्त गर्न सक्छौँ। किनकि परमेश्वरको प्रेमले नभरिएको व्यक्तिले अरूलाई प्रेम गर्न सक्दैन। उसको हृदयमा स्वार्थ नै हुन्छ, त्यही स्वार्थकै लागि उसले अरूलाई प्रेम गरेको जस्तो उसले प्रेम गरेको जस्तो देखे तापनि तर भित्र चाहिँ उसमा स्वार्थले नै काम गरेछ भने उसले उसबाट केही फाइदा नै उठाइराखेको हुन्छ। त्यसकारण परमेश्वरको प्रेमले जब हामी भरिन्छौँ तब मात्र यो दया माया वास्ता भन्ने कुरा, यो भातृप्रेम भन्ने कुरा अगाडि आउन सक्दछ। त्यसकारण यो कुरालाई हामीले ध्यान दिनुपर्ने कुरा। र दोस्रो सिद्धान्त चाहिँ के हामीले देख्यौँ, अग्रजहरूको सम्झना गर्नु।
7 पदमा हामीले हेऱ्यौँ भनेदेखि अघि यहाँ लेखेको छ, आफ्ना अगुवाहरूको सम्झना राख जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए, तिनीहरूका जीवनको परिणामलाई ध्यान दियो र तिनीहरूका विश्वासको अनुकरण गर। यहाँ यो चाहिँ एउटा आज्ञाको रूपमा दिएको छ, यो चाहिँ एउटा इम्पेरेटिभमा दिएको छ। अनि यो कस्तो आज्ञा भन्दा नगरी नहुने आज्ञा। यो चाहिँ एउटा लङ टर्म कमिटमेन्टको रूपमा बताइएको छ। जब जब तिमीहरूले अग्रजहरूलाई बिर्सने अवस्था आउँछ, तिमीहरू अब आफ्नै कुरातिर लाग्न थाल्छौ, त्यति बेला तिमीहरू फर्क र तिमीहरूको अग्रजहरूलाई सम्झ, अग्रजहरूलाई विचार गर। अनि अग्रजहरूको कुन कुरा सम्झने भन्दाखेरि उहाँहरूले सुनाएको वचन, उहाँहरूले रोपेको वचन, उहाँहरूले कस्तो प्रकारले वचन छर्नुभयो, उहाँहरूले कस्तो प्रकारले आफ्नो विश्वासलाई जोगाउनु भयो, होइन, उहाँहरूले जिएको जीवनबाट प्राप्त उपलब्धिहरू के थिए, असल कुराहरू के थिए, उहाँहरूले येशूमाथि राख्नुभएको विश्वास कस्तो थियो, त्यो कुरालाई तिमीहरूले सम्झ। यहाँ भनेको छ तिनीहरूका जीवनको परिणामलाई ध्यान दियो, उनीहरूको जीवनबाट प्राप्त असल कुराहरू के थिए त्यो कुरालाई ध्यान दियो, तर तिनीहरूको विश्वासको अनुकरण गर। उनीहरूले ख्रीष्टमाथि उहाँहरूले राख्नुभएको विश्वासको अनुकरण गर। यहाँ एउटा अग्रजहरूलाई सम्झने कुराहरूलाई यहाँ जोड दिएको छ। अनि अघि मैले यहाँ फोटोहरू पनि देख्दै थिएँ, सायद पछि होला ती फोटोहरू, अग्रजहरूका फोटोहरू त्यहाँ देख्दै थिएँ मैले, होइन। अघि पनि हामी सुरुदेखि हाम्रो अग्रजहरूले यसरी यो जग बसाल्नु भयो भन्ने कुराहरू, उहाँहरूको योगदान, उहाँहरूले गर्नुभएका कुराहरू। अनि कतिजना अहिले दुई तिनजनाको नाउँ अघि लिँदै हुनुहुन्थ्यो, अनि पास्टर दप्तन शाहलाई लिँदै हुन्थ्यो, जसले मलाई केही समय उहाँले पास्टरको अभिषेक गर्नुभएको थियो, अनि उहाँ हाम्रै मण्डलीको हुनुहुन्छ। अनि उहाँको जीवन हेर्दाखेरि पनि उहाँ अहिले पनि त्यो जीवन, उहाँको जीवन, उहाँले पनि कतिवटा कथाहरू सुन्थ्यो। पास्टर रोबर्ट काचा गुरुबासँग बस्दाखेरि पनि उहाँले कतिवटा कथाहरू, यहाँका घटनाहरू बताउनुहुन्थ्यो, यहाँ कस्तो कस्तो कुराहरू आए, के के कुराहरू थियो, कस्तो प्रकारले यो सङ्गति जन्मियो, यस्ता कुराहरू उहाँहरूबाट पनि मैले धेरै सुन्ने अवसरहरू पाउँदथेँ। उहाँहरूले गर्नुभएका उहाँहरूका जीवनका कुराहरूलाई जब हामी हेर्दछौँ, उहाँहरूले नेपालमा बिउ छर्ने कुराको निम्ति कस्तो योगदान गर्नुभयो, कस्तो प्रकारको असल जीवनहरू जिउनु भयो, कस्तो प्रकारका जोखिमहरू उहाँहरूले उठाउनु भयो, अनि यो कुरालाई जब हामीले सम्झन्छौँ अनि त्यसले चाहिँ हामीलाई अगाडि बढ्नलाई प्रेरणा दिन्छ। किनकि पुस्ता बित्दै जाँदा यदि अग्रजहरूको योगदानहरूलाई कदर भएन, अग्रजहरूको चर्चा भएन र यो कसरी यहाँसम्म आयो भन्ने कुराको ज्ञान हामीले छर्दै गएनौँ भने पछिल्लो पुस्तामा जाँदै गर्दाखेरि अर्कैतिर मण्डली जाँदछ। त्यसकारण हामीले यो कुरालाई पनि ध्यान दिनुपर्छ, हाम्रा अग्रजहरूले पुर्याएको कुराहरू। अनि यहाँ बताएको चाहिँ दुईवटा, एउटा 7 पदमा दुईवटा कुरा चाहिँ नगरिनु नै, एउटा अगुवाहरूको सम्झना गर, अगुवाहरूको विश्वासको अनुकरण गर। सम्झना मात्र होइन तर अनुकरण पनि गर। अनि यो अनुकरण गर्नलाई त्यति सजिलो छैन। हामी आफ्नो तरिकाले चल्ने मानिसहरू हौँ, तर यहाँ परमेश्वरको वचन सम्झना गर, उहाँले जिउनु भएको जीवन, उहाँहरूले सुसमाचारको खातिर भोग्नु भएको दुःख, कष्ट, घटी, अभाव, सतावटहरू विचार गर्नुहोस् न। अहिले त हामी नेपालमा अझै पनि यस्तै गणतन्त्रमा आइपुग्दाखेरि पनि सुसमाचारको खातिर अझै पनि कतिजना व्यक्तिहरूले दुःख पाइराख्नुपर्ने अवस्थामा छ, झ्यालखानमा जानुपर्ने अवस्था छ भने त्यो 65 वर्ष अगाडिको कुरा गर्दा पञ्चायतकालको समयलाई हेर्दाखेरि कति गाह्रो थियो। एउटा बाइबल मात्रै भेट्यो भने सबुत प्रमाणसहित पक्राउ गरिएको छ भनेर भन्ने समय थियो। भने त्यो समयमा उहाँहरूले छर्नु भएको वचन, त्यो बेलामा उहाँहरूले आफ्नो विश्वासलाई कायम राख्नुभएको त्यो कुरालाई हामीले अनुकरण गर्नु चाहिँ धेरै नै महत्त्वपूर्ण छ। ख्रीष्टमाथि राख्नुभएको विश्वास, जब हाम्रो ध्यान चाहिँ येशूतर्फ हुन्छ तब मात्र हामी त्यो कुरा गर्छौँ। जब हाम्रो ध्यान येशूबाट हटेर संसारका थोकमा जान्छ तब हामी त्यो कुराहरू गर्न सक्दैनौँ। अनि यहाँ बताउन खोजेको चाहिँ जब जब तिमीहरूको ध्यान चाहिँ संसारतिर जान्छ तब तिमीहरूले आफ्ना अग्रजहरूले गरेका कुराहरूतिर ध्यान लगाऊ। उहाँहरूले कस्तो प्रकारले जग बसाल्नुभयो, उहाँहरूले गर्नुभएका कुराहरू त्यतातिर तिमीहरूको मन लगाऊ भन्ने कुरालाई यहाँ जोड दिएको कुराहरू हामी पाउँदछौँ। आफ्ना अग्रजहरूबाट जुन कुरा प्रभाव उहाँहरूले छोड्नु भएको छ त्यो प्रभाव तपाईँ र मेरो जीवनबाट पनि परमेश्वरले छोड्न चाहनुहुन्छ। अनि त्यो छोड्नको लागि के त भन्दाखेरि हामीहरूको परमेश्वरप्रतिको विश्वास, येशू प्रभुप्रतिको विश्वास, जुन विश्वासले हामीलाई अगाडि बढाउँदछ। त्यसकारण यो प्रभाव छोड्नको लागि हामी पछि आउने हामी परमेश्वरको मण्डलीहरूलाई नेतृत्व गरिरहेका छौँ। त्यो चाहिँ धेरै महत्त्वपूर्ण र गम्भीर भएर सोच्ने र जीवनलाई आफैलाई निहाल्ने कुराहरू। यो कसैले कसैलाई जाँच्ने कुरा भन्दा आफैलाई जाँच्ने कुरा हो। मैले कस्तो प्रभाव छोड्दैछु, कस्तो छाप छोड्दैछु, म पछि आउनेको लागि उनीहरूले के कुरा सिक्दैछन्, कस्तो तरिकाले भोलि नेपालको मण्डलीको भविष्यहरू हामी निर्धारण गर्दैछौँ, त्यो धेरै नै महत्त्वपूर्ण हुँदछ। र तेस्रो कुरा चाहिँ हामीले हाम्रो जीवनको प्रभाव हुनको लागि, वचनमा आधार जीवन नै हाम्रो प्रभाव हुनको लागि तेस्रो कुरा चाहिँ येशू ख्रीष्टमा भएको अधिकार पहिचान गर्नु। येशू ख्रीष्टमा भएको अधिकार, येशू प्रभुले भन्नुभएको कुरा हिब्रू 13:8 लेखिएको छ, येशू ख्रीष्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँ कहिल्यै बदलिनुहुन्न, उहाँको मिसन कहिले पनि बदलिँदैन, उहाँको प्रेम कहिल्यै बदलिँदैन, उहाँले मानिसहरूलाई उहाँले आशिष दिने कुरा कहिले पनि बदलिँदैन। उहाँमा विश्वास गर्नेहरूलाई, उहाँको बाटो हेरेर उहाँको सेवा गर्नेहरूलाई उहाँले कहिले पनि घटी अभावमा राख्नुहुन्न। चाहिएका कुराहरू उहाँले जुटाउने परमेश्वर, जसले इतिहासमा जोरले उहाँलाई हेरे तिनीहरूलाई जुटाउनु भयो भने उनै प्रभुले आज पनि जुटाउनुहुन्छ। उहाँले नै हामीलाई डोर्याउनुहुन्छ, उहाँले नै हामीलाई अगाडि बढाएर पनि लानुहुन्छ। आमेन। त्यसकारण उहाँमा भएको त्यो अधिकारलाई जब हामी हेर्दछौँ, उहाँले सारा जगतमा गएर सुसमाचार सुनाउने अधिकार दिनुभएको छ। उहाँले सारा कुरामाथि अधिकार, स्वर्ग र पृथ्वीमाथि अधिकार उहाँसँग छ। अनि त्यो अधिकार पनि उहाँले चेलाहरूलाई दिनुभयो, उहाँमा विश्वास गर्नलाई त्यो अधिकार पनि दिएको छ। र येशू ख्रीष्टमा त्यो अधिकार छ जसले गएर येशूको बारेमा सुनाएपछि त्यो मानिसले विश्वास गर्यो भने उसका पाप क्षमा भयो भनेर घोषणा गर्न सक्ने अधिकार छ। येशूलाई ग्रहण गर्नेहरूमा पाप क्षमा भएको छ भन्ने कुराहरू, किनकि उहाँ त्यो प्रभु हुनुहुन्छ जुन प्रभुलाई न क्रुसले टाँगेर राख्न सक्यो, न चिहानले थुनेर राख्न सक्यो, न त उहाँ मृत्युबाट जीवित भएपछि उहाँ जब जीवितै स्वर्ग उचालिँदै गर्दाखेरि यो पृथ्वीको गुरुत्व आकर्षणले तानेर फेरि तल झार्न सक्यो। त्यो प्रभुले तपाईँ र मलाई अधिकार दिनुभएको छ। आमेन। अनि त्यो अधिकारलाई पहिचान गरेर जब हामी सेवकाई गर्छौँ, त्यो प्रभुलाई हेर्छौँ, तब हामीहरूको सेवकाई निरन्तर अगाडि बढ्न सक्दछ। र चौथो र अन्तिम कुरा चाहिँ हो बाइबलीय सिद्धान्तलाई पक्रिराख्नु। बाइबलीय सिद्धान्तलाई पक्रिराख्नु। यहाँ 9 पदमा हामी देख्यौँ, विभिन्न र अनौठा शिक्षाको भ्रममा नपर, किनकि खाने पिउने कुरा सम्बन्धी विधिद्वारा होइन तर अनुग्रहद्वारा हृदय सुदृढ भएको असल हो। त्यस्ता विधि पालन गर्नेको उपकार भएको छैन। अनि आज यो नेपालको मण्डलीका अग्रज र अगाडि लिड गर्दै गर्दाखेरि हामीले ध्यान दिनुपर्ने बाइबलीय सिद्धान्तलाई पक्रिराख्नु, यो एउटा चुनौती भएको छ। आफ्नो फाइदाहरूको लागि, आफ्नो उपलब्धिहरूको लागि सम्झौता गर्ने समाजमा हामी जिउँदैछौँ। त्यस किसिमको अगुवाहरू पनि अब देखा पर्ने लागेको समयमा हामी जिउँदैछौँ। र परमेश्वरको वचनले भन्छ, तिमीहरूले चाहिँ परमेश्वरको वचनलाई पक्रिराख। परमेश्वरको वचन भने यो हिब्रू क्रिस्चियनहरू पनि समय बित्दै जाँदा त्यस्तै अवस्थामा भएका थिए। यहाँ परमेश्वरको वचनले उनीहरूलाई त्यहीतर्फ फर्कनलाई बताइराखेको कुराहरू हामी पाउँदछौँ। अनि हामीले हाम्रो विश्वासलाई अगाडि बढाउनका लागि परमेश्वरको वचनको सिद्धान्तमा कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन, सम्झौता गर्नु हुँदैन। जब हामी यति गऱ्यो भनेदेखि मलाई यो फाइदा हुने रहेछ, मेरो संस्थालाई यो फाइदा हुनेछ, मेरो मण्डलीलाई यो फाइदा हुनेछ भन्नेतिर जब हाम्रो हृदय जाने बित्तिकै अब प्रभुले छोड्ने अवस्थामा त्यो व्यक्ति पुग्यो भनेर जाने हुन्छ। किनकि परमेश्वरको आत्मा खुसी हुनुहुन्न। परमेश्वरको वचनभन्दा बाहिर गएर जो कोही पनि यस किसिमको सम्झौतामा जीवन बिताउन लाग्छन्, त्यस किसिमको कुराहरूलाई चाहिँ अवलम्बन गर्न लाग्छन्, अब परमेश्वरको आत्मा चाहिँ दुखित हुनुहुन्छ। अनि परमेश्वरको आत्माद्वारा ती अगुवाहरू परिचालित हुन सक्दैनन्। अनि परमेश्वरको आत्माबाट परिचालित नभएपछि अब कुनै अरू नै आत्माले चलाउँछ, जसले गर्दा तिनै अगुवाहरूद्वारा विश्वासीले समस्या भोग्छन्, विश्वासीहरू पीडा हुन्छन्, मण्डली पीडामा रहन्छ, अनि एउटा समुदायले नै त्यसले एउटा नकारात्मक प्रभाव बेहोर्नु पर्ने अवस्था हुन्छ। त्यसकारण तपाईँ र म यो 65 वर्षको यो उत्सव मनाउँदै गर्दाखेरि हामीले परमेश्वरको वचनलाई पक्रिँदैछौँ कि मनगणन्ती कुरातिर, अरू कसले के भन्यो, कसलाई के भन्यो भन्ने कुरातिर, अथवा परमेश्वरको वचनको सिद्धान्तभन्दा बाहिर कोही जाँदैछ भने उसलाई हामीले सम्झाउने, फर्काउने, फर्केन भने उसलाई एक्सनमा जाने कुरामा हामीमा साहस छ कि त? कि त होइन, ठिकै छ, चित्त दुखाउला, मन होइन, सम्बन्ध बिग्रेला, किन चुपै लागेर बस, ठिकै छ नि, गर्दैछ नि भनेर हामी जब सम्झौता गर्न लाग्छौँ भने त्यसले चाहिँ हामीलाई हाम्रो प्रभावलाई घटाइदिन्छ। पुरा क्रिस्चियन समुदायको प्रभावलाई घटाउँछ, व्यक्तिको त घट्छ नै, तर समुदाय मण्डलीलाई पनि प्रभाव घटाउँदछ। त्यसकारण हामीले आज परमेश्वरको वचनलाई पक्रिने कुरामा पनि कहाँ छौँ, किनकि अब हामी त्यो समयहरूमा पनि आइराखेका छौँ र हामी हरेकले बुझ्नुपर्ने कुराहरू यहाँ छ। त्यसकारण कुनै पनि मण्डली सङ्घ संस्थाहरू अगाडि बढ्नलाई र हाम्रो व्यक्तिगत जीवन प्रभावकारी हुनलाई र हामीले छाप छोड्नका लागि यी चारवटा कुरालाई हामीले नबिर्सौँ। भातृप्रेम कायम राख्नु, अग्रजहरूको सम्झना गर्नु, येशू ख्रीष्टमा भएको अधिकार पहिचान गर्नु र बाइबलीय सिद्धान्तलाई पक्रिराख्नु। 65 वर्ष पुगेको नेपाल राष्ट्रिय मण्डली सङ्गति आउँदा दिनहरूमा पनि यो सिद्धान्तलाई पक्रेर अगाडि सधैँ बढ्न सकेको होस्, यही नै प्रार्थना पनि छ, शुभकामना पनि छ। र अन्तमा म एउटा पद पढेर यहाँ सिद्ध्याउन चाहन्छु। हामीले हाम्रो जीवनमा हामीले हेर्दै गर्दाखेरि, हामीले विचार गर्दै गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ हामी पुरानो भयौँ, 65 वर्ष भनेको लामो हो, हामी पुरानो भयौँ। अनि भनाइ छ ओल्ड is gold, होइन? जति पुरानो भयो त्यो चाहिँ एउटा राम्रो हो, होइन, एउटा गोल्डको रूपमा हेरिन्छ। तर हाम्रो कामहरू शुद्ध छन् के त? हामीमा कतै हामीले ओल्ड is gold भन्दै गर्दाखेरि गोल्डभित्र चाहिँ हामीले सिल्भर, तामा, पित्तल, होइन, फलाम पो मिसाउँदैछौँ कि भन्ने कुरा चाहिँ हामीले बिर्सनु भएन। हामी ओल्ड भयौँ, पुरानो भयो, यस्तो भयो, त्यो गयौँ भन्दै गर्दाखेरि यो धेरै नै महत्त्वपूर्ण छ, किनकि अहिले हामी बजारमा धेरै मिसावटका कुराहरू पाउँदछौँ। त्यसकारण हामी पुरानो हुँदै गर्दाखेरि हामीले यसमा केही कुराहरू मिसाउँदैछौँ भने परमेश्वरको वचनले हामीलाई सचेत गराएको एउटा खण्ड पढेर म शेष गर्नेछु। पहिलो कोरिन्थी 3 अध्यायको 12 पददेखि लेखेको कुरा म यहाँहरूलाई पढेर सुनाउँछु। यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, घाँस, काठ वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ। त्यसकारण हामीले यहाँ देख्नुपर्ने कुराहरू, हामी बसाइएको जगलाई हामी कस्ता कुराहरू प्रयोग गरेर निर्माण गर्दैछौँ, यो चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्छ। काठ, घाँस, पराल जस्ता नष्ट भएर जाने कुराहरू हामीले जुन चाहिँ नाश भएर जानेछ, तर त्यस्ता कुराहरू होइन, तर जति खारे उति नै अझै चमक दिने सुन जस्तो हामीहरूको प्रभुप्रतिको भक्ति, विश्वास र त्यही आस्थामा हामी अगाडि बढ्दै गरेर हामीले मण्डलीमा सेवकाई पुर्याउँदै गयौँ र यो संस्थालाई नेतृत्व गर्दै गयौँ र त्यस्तै व्यक्तिहरूलाई यो संस्था हस्तान्तरण गर्दै गयौँ भने यो संस्थाले 100 वर्ष पनि मनाउनेछ, अझै उत्साह र जोसमा गर्नेछ र परमप्रभुको अझै ठुलो महिमा हुनेछ। त्यसकारण हामीले ध्यान दियौँ, वचनमा आधारित जीवन नै हाम्रो प्रभाव हो। वचनभन्दा बाहिर गएर हामीले गरेको प्रभाव केही क्षण रहला, त्यो अन्त्य भएर जान्छ। वचनमा रहेर गरेको प्रभाव चाहिँ अनन्तसम्म रहन्छ र आउने पुस्ताले पनि हामीहरूलाई सम्झना गर्ने नै छ। परमप्रभुले हामीलाई वचन अनुसारको जीवन जिउनलाई अनुग्रह दिनुभएको होस्। यस परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद।